तपाईँहरूले यो प्रोग्राम किन गर्नुभएको, कहाँ गर्नुभएको छ, अलिकति जानकारी गराउनुहोस्।
हुन्छ, नमस्ते। जसले पनि जतिजनाले न्युज पेदोङ हेरेर बस्नुभएको छ सबैजनालाई स्वागत जनाउँदै आज चाहिँ हामीले यो हाम्रो सेन्ट जेभियर पल्ली हो साक्यौँ। अनि हामीले चाहिँ यो आजको दिनमा चाहिँ हाम्रो मे 5 तारिक चाहिँ हामीले बाउ दिवस मनाइरहेका छौँ। अनि किन भन्दाखेरि चाहिँ अहिलेको यो समयमा चाहिँ नानीहरूकोमा चाहिँ त्यो उयो समय नै छैन बाउ आमालाई आदर गर्नुको लागि। अनि कतिजनाले त आमा बाउलाई आदर गर्दैन, आमा बाउले गरेको कुरालाई गुण नगरेर कतिजनालाई त वृद्धाश्रमतिर पनि लगेर राखेको छ। अनि हामीले त गऱ्यो, तर हाम्रो आउने नानीहरू सानो सानो नानीहरू बढिरहेको छ। हाम्रो चर्चमा धेरै नानीहरू छ, क्रुसेडर युथ भनिने गर्छ। त्यो नानीहरूले चाहिँ हामीले गरेको यो कार्यक्रमलाई चाहिँ सिकेर भावी आउने नानीहरूले चाहिँ यो कुरा बाउहरूलाई कसरी सम्मान जनाउनु पर्ने त्यो कुरा सिक्न सकोस् भनेर चाहिँ आजको हामीले सेन्ट जेभियर पल्लीका आमाहरूले चाहिँ यो कार्यक्रम गरेको हुन्छ।
जो तपाईँलाई कस्तो लाग्यो आजको दिनमा आमाहरूले यो जुन चाहिँ खालको सम्बर्धना भनौँ है, जुन चाहिँ खालको यो बाउ फादर्स डे मनाएको छ, तपाईँलाई कस्तो लाग्यो अलिकति भनिदिनुहोस् न।
नमस्कार, पेदोङ न्युज पेदोङ हेरिरहनुहुने सबैलाई मेरो स्वागत पनि। र विशेष आजको कार्यक्रम चाहिँ कस्तो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो चर्चमा, चर्च अनि सायद प्राय अन्य चर्चहरूमा पनि यो हाम्रो क्याथोलिक चर्चहरूमा चाहिँ प्राय यो परम्परा छ। हामी बाबु दिवस, आमा दिवस है, बाल दिवस, वृद्ध दिवस, यसरी हामीले सालमा हाम्रो एउटा बाइबलको पवित्र वचनद्वारा निकालेर हामीले यो कार्यक्रमहरू गर्ने गर्छौँ। र आजको दिन अति नै हामीहरू हाम्रो जति पनि प्यारिसका आमाहरू सबैजनाले उहाँहरूले धेरै दिन अघिदेखि नै यो दिवस मनाउनको निम्ति चाहिँ उहाँहरूले शारीरिक रूपमा, पारिश्रमिक रूपमा है, सम्पूर्ण रूपमा नै उहाँहरूले यो आजको कार्यक्रमलाई चाहिँ उहाँहरूले तयार पार्नुभएको थियो। अनि विशेष यसमा अब नानीहरू पनि हाम्रो सबैजना लागि परेर आजको यो बाबु दिवसलाई उहाँहरूले अति नै यो सजावटहरू है, अनि नृत्यहरू नानीहरूबाट, गीतहरू होइन, त्योहरू गरेर अनि बाबुहरूलाई आज एकदम उहाँहरूले सम्मान है, इज्जत है, अनि उहाँको प्रेम है, सँगसँगै धेरै सन्देशहरू पनि उहाँहरूले आज यस कार्यक्रमबाट दिनुभयो। र यस आजको कार्यक्रमलाई उहाँहरूले यसरी यति राम्रोसँगले सफल गरिदिनु भएकोमा चाहिँ हामी सबै बाबुहरूको तर्फबाट है हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ। साथसाथै आजको यो कामको सघाउने सबैलाई अनि तपाईँहरू यो आजको कार्यक्रम हेरिरहनु हुने जतिजनाले पनि यो च्यानललाई हेर्नुहुन्छ उहाँहरू सबैलाई म जिसुकी बढाई साथसाथै धन्यवाद दिन्छु। सन्त जेभियर पल्लीका बाबुहरूको तर्फबाट अनि आमाहरूको तर्फबाट, साथै हाम्रो पुरोहितगण सिस्टरगणको तर्फबाट धन्यवाद।
बाउहरूलाई गेस्ट बनाएर बोलाएको हुन्छ, कसैको ठाउँमा के बनाएर राखेर बोलाएको हुन्छ, त्यति बेला सम्मान दिएको हुन्छ। तर त्यो सम्मान र यो सम्मान हेर्दाखेरि चाहिँ आज चर्चको अगाडि यो सम्मान पाउनु चाहिँ एकदमै यो चाहिँ खुसीको कुरो लाग्यो। Praise the Lord. यो सम्मान चाहिँ एकदम प्रभुको अगाडि पाएको सम्मान हो कि त्यो पहिला सांसारिक कुरामा पाएको सम्मान भन्दा चाहिँ यो सम्मान चाहिँ एकदमै ठुलो सम्मान रहेछ भन्ने कुराहरू मैले आज अनुभव गरेँ। र आज यतिका आमाहरूले हामीलाई प्रेम गरिकन आज यो मौका दिनुभयो बाउ दिवस मनाउने अनि मनाइदिनु भएको लागि आमाहरू सबैलाई हृदय खोलिकन धन्यवाद। र अघि नै भनिहालेँ मैले, आमाहरू चाहिँ त्यो आमाहरू आज हितोपदेशको आमाहरू चाहिँ आज हामी प्रत्येक बाउहरूले पाएको रहेछौँ भन्ने कुराहरू आज हामीले अनुभव गरिरहेको छौँ। यो सुन्दर पत्नी चाहिँ कसले पाउँछ भन्दा हामी प्रत्येक सेन्ट जेभियरको बाउको आमाहरू चाहिँ हामीले पाएको रहेछौँ। हामी जतिजना पनि सेन्ट जेभियर्सको पल्लीका बाउहरू छौँ, त्यो बाउहरूको हाम्रो प्रत्येक श्रीमतीहरू चाहिँ त्यो हितोपदेशमा टच भएको श्रीमतीहरू आज हामीले पाएको रहेछौँ। र चाहिँ आज हामीले यो दिन हामीलाई एउटा सम्मान उहाँहरूले दिनुभएको लागि आमाहरूलाई हृदय खोलिकन हामी धन्यवाद दिन्छौँ। बाउहरू पनि त्यो बाउ जस्तै भएर बस्नुपर्ने कुराहरू आज मैले देखेँ। उपदेशकको पुस्तकमा लेखिएको छ, घरको बाउ चाहिँ यदि बेपरवाही छ भने, अलिकति अर्कै चालको छ भने चाहिँ त्यो घर चाहिँ त्यो धुरी चाहिँ भत्कन्छ अरे। अनि अझै त्यो अझै अल्छे छ भने चाहिँ अझै त्यो भत्किएर जान्छ अरे। त्यसले गर्दाखेरि हामी बाउहरू पनि सम्मान पाएपछि त्यो धुरी थाम्ने एउटा बाउ भएर बस्नुपर्ने रहेछ भन्ने कुरा आज मैले यहाँबाट अनुभव गरिरहेको छु। अनि आज आमाहरू सबैलाई हृदय खोलिकन धन्यवाद, तपाईँहरूले यो एउटा सम्मान दिनुभयो हामीहरूलाई एउटा चर्चमा, त्यसको लागि धेरै धेरै धन्यवाद। र आजको यो मेरो यो दुई शब्द यही राख्न गइरहेको छु।